कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले बिजुलीको नियमित आपूर्ति एउटा महत्त्वपूर्ण पक्ष हो भने अर्को यसको महसुल दर पनि उचित र सहुलियत हुन जरुरी रहेको छ। अहिले नेपाल विद्युत प्राधिकरणले बिजुलीको नियमित आपूर्तिमा जुन सक्रियता देखाएको छ यसको सबैतिर प्रशंसा भएको छ। तर नेपाल विद्युत प्राधिकरणले बिजुलीको महसुल वृद्धि भएको एक वर्ष नपुग्दै फेरि अहिलेको अवस्थामा विद्युत महसुल बढाउने प्रस्ताव सरकारद्वारा गठित बिधुत महसुल निर्धारण आयोग समक्ष गरेको छ। यसबाट सर्वसाधारणलाई मर्का पर्ने त प्रष्टै छ, यसबाट नेपालको उद्योग व्यवसाय क्षेत्रमा पनि नकारात्मक प्रभाव पर्ने भनेर उद्योग व्यवसायीहरूले यसको विरोध गरिसकेका छन्। आजको ऊर्जा बहसमा हामी अहिले नेपालको विद्युत महसुल दर, यसमा वृद्धि गरियो भने पर्ने प्रभाव, दक्षिण एसियामा नेपालको तुलनामा बिजुलीको दरभाव लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपालका उद्योगी व्यवसायहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष उद्योगी व्यवसायी पशुपति मुरारकाज्यू। यसैगरी अर्का अतिथि हुनुहुन्छ सरकारद्वारा गठित बिधुत महसुल निर्धारण आयोगका अध्यक्ष डाक्टर जगत कुमार भूषाल। आउनुहोस्, उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
बिधुत महसुल निर्धारण आयोगका अध्यक्षज्यूलाई पनि कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। म कुराकानी सुरु गर्न चाहन्छु नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारकाज्यूबाट। अहिले कस्तो हो अध्यक्षज्यू, जस्तो अब बिजुलीको महसुल दर जुन अहिले छ उद्योगी व्यवसायीहरूलाई छ, घरायसी प्रयोगका लागि छ, यहाँहरू अब उद्योग व्यवसाय चलाउनुहुन्छ, बढी विद्युत खपत हुने सिमेन्ट कारखाना जस्ता व्यवसाय चलाउनुहुन्छ, उद्योगहरू चलाउनुहुन्छ, अहिलेको महसुल दर कस्तो, कति उपयुक्त, कति बढी, कति घटी, के भन्नुहुन्छ?
नेपालको उद्योगहरू अब जो छ नि, अब हामीले कम्पिटिसन गर्नुपर्छ भारतसँग।
हजुर हजुर,
अब निकटतम मार्केट भनेको भारतकाबाट आयातित सामानसँग कम्पिटिसन गर्नुपर्ने र हामी कम्पेयर गर्दाखेरि विद्युत सस्तो भयो महँगो भयो भनेपछि उनीहरू त्यहाँबाट आयातित त्यहाँ भएका उद्योगहरूलाई कति पर्छ भन्ने त्यससँग कम्पेयर गर्नुपर्ने हो।
हो हो हो, हजुर हजुर,
यस्तो अवस्थामा अब भारतमा अब स्टेट वाइज अलिअलि रेट फरक छ र अन एन एभरेज लिने हो भने सबै ठाउँमा 3 रुपियाँ 50 पैसा जतिको पर्न आउँछ होला।
हो,
कतिपय आफै जेनेरेसन छ, कोल जेनेरेसनबाट पनि त्यहाँ थर्मलबाट पनि उद्योगहरूले विद्युत उत्पादन गर्छन् आफ्नो लागि प्रयोगको लागि। त्यो किसिमको 3.5 रुपियाँ आइसी भनेको करिब करिब 5 रुपियाँ 40 पैसा जति पर्न आउँछ।
हजुर
जबकि हामी कहाँको रेट भनेको एभरेज लियो भने 24 घन्टाको एभरेज निकाल्नुहुन्छ भने त्यो 8.5-9 रुपियाँ पर्न आउँछ।
हजुर हजुर
र त्यसको अलावा हामी कहाँ डिमान्ड शुल्क छुट्टै छ 250 रुपियाँ प्रति किलोवाट प्रति महिनाको हिसाबले। त्यो सबै क्यालकुलेसन गर्नुहुन्छ भने यो 11 रुपियाँभन्दा महँगो पर्न आउँछ।
हजुर
अब हामी भारतीय उद्योगसँग कम्पिटिसन गर्नुपर्ने, उनीहरूसँगको उद्योगको र हाम्रो उद्योगको उत्पादनसँग कम्पिटिसन भएको अवस्थामा हाम्रो लागत महँगो हुन्छ। अहिले भएको अवस्था उद्योग विद्युतमै साउनदेखि जुन नयाँ विद्युत दर लागू भएको छ त्यसमा पनि हामीले विरोध गरेका थियौँ।
हजुर हजुर
त्यति बेला पनि 127% सम्म विद्युतको दर बढाइयो। हुन त अब विद्युत प्राधिकरणले वा आयोगले भन्ला कि हामीले 20% एभरेजमा बढाएका छौँ, तर कुनै कुनै समयमा खास गरिकन हिउँदमा जुन रातिको अफ पिक आवरमा जुन बत्ती सस्तो थियो त्यसलाई एकैचोटि महँगो पारियो, त्यसमा 127%सम्म रेट बढाएको छ।
हजुर
यस्तो अवस्थामा अब हामी औद्योगिकरणको कुरा गर्छौँ, देशमा उद्योग विकासका कुराहरू गर्छौँ। उद्योग विकास गर्नलाई त कम्पिटेटिभ एडभान्टेज त चाहियो नि हामीलाई। त्यहाँ लेबर सस्तो छ, उत्पादकत्व बढी छ, कच्चा पदार्थको उपलब्धता सजिलो छ, ब्याङ्कको ब्याज दर त्यहाँ यहाँभन्दा कम छ। त्यो सबै परिप्रेक्ष्यमा हेर्दाखेरि त बत्ती हामीभन्दा त्यहाँ कम सस्तो छ। यस्तो अवस्थामा नै पहिला जुन बढाइएको छ त्यही उद्योगको के भन्छ विद्युतको महसुल हामी थेग्न सकिराखेका छैनौँ। अब जुन नयाँ प्रस्ताव आएको छ त्यो वास्तवमा यो भयो भने उद्योग व्यवसायहरू सबै धराशायी हुन्छ।
हजुर। यहाँहरूले पहिले भनिआएको नेपालको उद्योग व्यवसायका लागि सबैभन्दा ठुलो समस्या ऊर्जा समस्या।
र कतिपय समयमा यहाँहरूले डिजेल प्लान्टबाट बिजुली उत्पादन गरेर उद्योगहरू चलाइराख्नु भएको थियो, जसको लागत झन्डै 25 रुपियाँ।
ठिक छ।
हजुर, यस हिसाबले त नियमित ऊर्जा आपूर्ति, बिजुलीको आपूर्ति गर्ने भनेर अहिले जुन भनिएको छ र धेरै सहुलियत पनि भएको छ, यसले अलिकता लागत घट्ने देखिन्छ कि
नेपालको कुल जिडिपीमा हेर्नुहुन्छ भने औद्योगिक उत्पादको क्षेत्रको हिस्सा कति थियो पहिला? 13-14% थियो, अहिले आएर घट्न लागेको छ।
थियो? अब अहिले 6%मा पनि घट्यो। हजुर,
जो उद्योग लगाइसके बत्ती छैन, अब के गर्ने, उत्पादन त गर्नुपर्ने हुन्छ, जेन तेन प्रकारले चलाइराखेका थिए केही समयको लागि।
चलाउनु त पर्यो। हजुर
अब कि कतिपय उद्योगहरूले जति बेला बत्ती आउँथ्यो त्यति बेला चलाउँथे, कतिपय उद्योगहरूले अब छैन जेनेरेटर राख्नै पर्ने हुन्छ भने जेनेरेटर राखेर चलाउँथे, त्यसको लागत बढी थियो, पक्कै पनि बढी थियो, तर त्यो उद्योग सर्भाइभ गर्ने अवस्थामा थिएन, बाध्यता थियो त्यो।
हजुर हजुर, बाध्यता
अब त्यो बाध्यतालाई निरन्तरता दिने कि त्यो बाध्यता हटाउनु पर्ने? हामी पनि गृहस्थमा त इन्भर्टर राख्थ्यौँ, जेनेरेटर राख्थ्यौँ, बिना थियो नि, कि त त्यसको लागि पनि 30 रुपियाँ पुर्याइदिनु पऱ्यो बत्तीको रेट। अब त्यो त बाध्यता त हट्या छ नि, आज पनि इन्भर्टर राख्नु परेन, जेनेरेटर चलाउनु परेन नि घरमा त।
परेन। हो
अब क्या त्यहाँको बत्तीको रेट पनि 30 रुपियाँ गर्ने त? त्यो त सरकारले दिएको कमिटमेन्ट हो हामीलाई कि यति घन्टा बत्ती दिन्छौँ। एउटा नेपाल विद्युत प्राधिकरणले कुनै उद्योगमा 1 मेगावाट बत्ती दिन्छु स्याङ्सन गरेर एग्रिमेन्ट गरेको छ भने त्यो सरकारको करार हो, त्यो वो सरकारभन्दा पनि विद्युत प्राधिकरणको करार हो त्यो।
हो, सरकारै भयो एक हिसाबले। हजुर हजुर हजुर
एक हिसाबले सरकारै भयो। त्यो करार अहिलेसम्म उल्लङ्घन भइराखेको थियो एकतर्फीबाट। हामीले बत्ती बाले पनि नबाले पनि हामीले डिमान्ड शुल्क तिरेका थियौँ। त्यो चाहिँ सबभन्दा हाम्रो पीडाको विषय कि बत्ती डिमान्ड शुल्क भने के त, कि तिमीले बत्ती लिए, हामीले प्राधिकरणले भनेको मतलब कि हामी बत्ती तिम्रो लागि व्यवस्था गरेका छौँ, तिमी बत्ती लिएन भने हाम्रो डेट शुल्क यति चाहिँ तिर्नै पर्ने हुन्छ भन्छ। करार त एकपक्षीय कहिले पनि हुँदैन नि, तर भन्या बेलामा बत्ती पाइएन भने त्यसको झारजाना कसले तिर्ने? आजसम्म नेपालका उद्योगहरू किन यतिका सफल भयो त? विद्युत प्राधिकरणको कारणले हो। अहिले केही सहजता आएको छ, त्यसलाई म स्वीकार गर्छु र त्यसलाई प्रशंसा पनि गर्छु, केही सहजता आएको छ।
हजुर
तर सहजता हुँदैमा तपाईँ बत्तीको रेट बढाउनुहुन्छ भने बढाउन सक्छ, राज्यको हो, अब हामीले के भन्न सक्दैनौँ त्यसमा। तर राज्यले हेर्नुपर्छ कि बत्तीको रेट बढाउने कि उद्योग धन्दाको विकास गर्ने।
हजुर
उद्योग व्यवसाय विकास हुन सकेन भने ठिक छ प्राधिकरणको रेट बढ्ला, तर उद्योग चाहिँ धराशायी भएर जान्छ।
हजुर। जस्तो अब बिधुत महसुल निर्धारण आयोगका अध्यक्षज्यूसँग म प्रश्न राख्न चाहन्छु। जस्तो गत साउन 1 गते
देखि लागु हुने गरी
लागू हुने गरी विद्युत महसुल वृद्धि गरियो, त्यसमा अब मोटामोटी सरदरमा 18-19% सम्मले वृद्धि भयो। उहाँले भन्नुभयो जस्तो रातिको बिजुलीको दर रेट जुन व्यापक वृद्धि भयो भने यो यहाँहरूको पनि एउटा सुझाव थियो कि के थियो अध्यक्षज्यू?
यो आयोगलाई, विद्युत महसुल निर्धारण आयोगलाई प्राधिकरणबाट सधैँ एउटा के आक्षेप लगाइरहेको छ भने महसुल बेला बेला बढाइदिएन र हामी घाटामा गयौँ भनिरह्यो।
हजुर हजुर हजुर
एउटा आयोगको म फेरि प्रश्न गर्छु, 11 वर्ष विद्युत नबढेकै हो, 58देखि 69सम्म बढेन, विविध कारणले बढेन त्यो।
हजुर हजुर
अब हामीले अहिले साउन 1 गतेदेखि लागू हुने गरी भनेर असार 12 गते हामीले एउटा निर्णय गऱ्यौँ र त्यो महसुल आयोगले बढाइदियो। र के छ भने महसुल आयोगले नबढाएसम्म विद्युत प्राधिकरणले महसुल लिन पाउँदैन। यो नेपाल सरकारबाट यो यसमा हस्तक्षेप हुँदैन, यो स्वतन्त्र आयोग हो।
हजुर
हुन त नेपाल सरकारले मनोनयन गर्छ तर स्वतन्त्र आयोग हो। र भर्खरै हाम्रो अध्यक्षज्यूले भने जस्तै एकदम आयोगमा गहन छलफल भएको हो यो डिमान्ड चार्जको विषयमा।
हजुर।
म अध्यक्ष भइसकेपछि मैले विभिन्न इन्डस्ट्रीमा नवलपरासीदेखि गएँ, उहाँहरूको गुनासो थियो विद्युत छैन, डिमान्ड शुल्क तिर्नुपर्छ,
विद्युत नभए नि शुल्क चाहिँ तिर्नु पर्यो, डिमान्ड शुल्क भनौँ।
त्यो धेरै गुनासो थियो।
हजुर
र प्राधिकरणले सरदर सबैमा उसले 20% बढाउनु पर्यो भनेर अझ 30% पछि त 30% पनि थपेर माग्यो र हामीले अध्ययन गऱ्यौँ र 11 वर्ष नबढेको र 69 बढिसकेपछि फेरि अर्को 4 वर्ष पनि झन्डै नै 73सम्म नबढेको अवस्थामा हामीले आयोगमा छलफल भएर अब अध्ययन त्यति त हामीले गरेनौँ। नगरेपछि हामीले यहाँले भने जस्तै डिमान्ड चार्ज पनि उसले 20% मागेको थियो, हामीले यही महसुस गरेर डिमान्ड चार्जमा 10% भइराखेको 10% र इनर्जी शुल्कमा 20% इन्डस्ट्री र कमर्सियलमा हामीले आयोगले बढाइदिएको हो। र गृहस्थमा उसको एउटा थियो 20 वर्षदेखिको, झन् अहिले उसले भन्छ नि टेक एन्ड पे भने जस्तै उसले टेक अर पे भने जस्तो थियो क्या, न्यूनतम तिर्नै पर्ने थियो।
हजुर हजुर
त्यसलाई हामीले गृहस्थमा सुधार्यौँ र इन्डस्ट्रीमा एनइएले जे माग्यो त्यसलाई हामीले उसैको क्यालकुलेसनलाई सदर गरेर हामीले बढाइदिएको, आयोगले बढाइदिएको अहिले साउन 1 गते लागू गरी।
हजुर हजुर बढ।
र अब अहिले फेरि म भनौँ 6 महिनाको इम्प्याक्ट हेरेर निवेदन दिनुपर्ने र माघमा फेरि अर्को निवेदन औद्योगिकको र 20% फेरि बढाउनु पर्यो भनेर निवेदन आयोगमा आएको छ एनइएको।
अब उसको निवेदनमा महसुल, विद्युत महसुल निर्धारण आयोगको कस्तो कदम, के अब कस्तो प्रक्रिया रहन्छ अध्यक्षज्यू?
यो म अलिकति हिस्ट्री दोहोऱ्याउँ। अब उहाँ पहिला पनि अब आयोगमा बसिसक्नु भएको 53 सालमादेखि यो आयोग अलिकति सशक्त हुनुपर्ने।
हजुर हजुर
53 सालमा भोटेकोशी खिम्तीको कारणले आयोग अलिकति नाजुक अवस्थामा, म भन्नै पर्छ नेपाल सरकारले जे दिनुपर्ने अधिकार नियमावली दिएन।
हजुर
हामी बारम्बार हामी यो आयोग आएदेखि भनेको छौँ भने जब बिक्री दर कुनै संस्थाले फिक्स गर्छ भने खरिद जथाभावी गर्नु भएन र मार्केट हुन्छ।
हो
अब खरिद यहाँनिरले आफ्नो खुसीले गर्ने, अनि सरकारले ल अब खरिद गरेर घाटा लागेको म दिन्छु पनि भन्दैन, अनि अब सरकारबाट नदिने अनि फेरि महसुल बढाउनु पर्यो भनेर आयोगले आइराखेको अवस्था भएको हुनाले अब आयोगले अहिले अबको अवस्थामा म के भन्नु भने निवेदन आएको छ।
हजुर हजुर
अब हरेक वर्ष हामीले बढाउने, आयोगले औद्योगिक गृहस्थ सबैको हेर्नको लागि आयोग हो यो, यहाँनिरले दिएको मात्रै हामीले सदर गर्नुपर्छ भन्ने छैन।
हजुर
अब आयोगले विस्तृत अध्ययन गर्छ। अब अध्ययन गरेर हामी के सोचिरहेछौँ भने हामी औद्योगिकसँग पनि इन्टरेक्सन गराउँछौँ र एनइएले प्रुफ गरोस् बढाउनु पर्ने हो कि होइन, र उद्योगीले पनि अब आफ्नो कुराहरू राख्नुहोस् र हामी विस्तृत अध्ययन गरेर मात्रै यो प्रोसेस अगाडि बढ्छ। 69मा जसरी बढ्यो अथवा 73मा जसरी बढ्यो त्यो हिसाबले अब एनइएले पनि त्यो त्यसरी बढ्दैन जस्तो लाग्छ मलाई। हाम्रो आयोगमा डिस्कस हुन्छ, हामी विस्तृत अध्ययन गरेर मात्रै हामी यो अहिले निर्णय गर्छौँ।
हजुर हजुर अध्यक्षज्यू, जस्तो अब उद्योग हेरेर फरक त हुने नै भयो। अब बिजुलीको खपत, ऊर्जामा लाग्ने लागत, सरदर नेपालका अब उद्योगहरूमा ऊर्जामा कति प्रतिशत जति लागत देखिन्छ र यसले अब प्रत्यक्ष प्रभाव, अब मूल्य वृद्धि होला, लागत बढ्ला, यो हिसाबले कति प्रभाव पर्ने देखिन्छ अध्यक्षज्यू?
होइन, यो डिपेन्ड गर्छ कि कस्तो उद्योग हो, यो उद्योगको नेचर अनुसार फरक पर्छ।
डिपेन्ड गर्छ। हजुर,
कुनै उद्योगमा अब स्टिल इन्डस्ट्री होला वा सिमेन्ट इन्डस्ट्री होला, त्यसमा कि ठुलो इम्प्याक्ट पार्छ बिजुलीको महसुलले, र वा प्लास्टिक इन्डस्ट्रीमा महसुल असर पार्छ, वा कुनै अर्को सानो अर्को उद्योग होला जसमा कि बिजुलीको खपत कम हुन्छ, त्यसले धेरै इम्प्याक्ट पार्दैन।
सिमेन्ट इन्डस्ट्री होला। हजुर हजुर
तर ओभरअल अब यति पर्सेन्ट नै पार्छ भन्न अप्ठ्यारो गाह्रो छ त्यो भन्नलाई, किनभने उद्योगको नेचर अनुसार नै छ।
हो
अब कुनै कुनै उद्योगमा त 10-15% 20%सम्म नै फरक पार्छ, बिजुलीको कस्ट इम्प्याक्ट हुन आउँछ, र कुनैमा 1% 2% होला।
हो।
तर म
जस्तो सिमेन्टकै कुरा गरौँ, अब अहिले नेपाल सिमेन्टको अलि आत्मनिर्भरतिर उन्मुख छ, अब धेरैवटा सिमेन्ट कारखानाहरू छन्।
हजुर, सिमेन्टको कस्टमा अब जो इन्टिग्रेटेड युनिट छ, जो आफ्नै चुनढुङ्गाबाट उत्पादन गर्ने उद्योगहरू छन्, त्यसमा बढी बिजुली खपत हुन्छ।
हजुर, खर्च हुन्छ। हजुर,
त्यो ठाउँमा कम से मेरो विचारमा करिब करिब 13-14% चाहिँ कस्ट चाहिँ बिजुलीको कस्ट हुन आउँछ।
13-14%।
पर्सेन्ट त्यो ठुलो कस्ट हो, त्यो धेरै ठुलो कस्ट हो।
हजुर हजुर
र अन्य स्टिल इन्डस्ट्रीमा खपत असर पार्छ। त्यस्ता त्यस्ता उद्योगहरूमा बिजुलीको जहाँ कि बढी खपत हुन्छन्, महिनाको करोडौँ करोडौँको बिल आउने उद्योगहरू हुन्छन्। त्यसले म अलिकति अध्यक्षले भनेको कुरा म जोड्छु अलिकति कुरा।
हजुर हजुर हजुर
म 3 वर्षसम्म म आयोगको सदस्य थिएँ।
बिधुत महसुल निर्धारण आयोगमा। हजुर हजुर
निर्धारण आएको 69 सालमा जब बिजुलीको दर बढाइयो नि, त्यति बेला म पनि इनिसिएटिभ लिएर बढाउनुपर्छ भनेको थिएँ। 10 वर्षसम्म बढाएको थिएन।
हजुर
अब विद्युत प्राधिकरणलाई नै खत्तम पार्ने त होइन नि, विद्युत प्राधिकरण नै रहेन भने त हाम्रा उद्योगहरू पनि नरहला।
ओ हो
त्यो स्थितिमा बढाउनुपर्छ। मैले आफैले इनिसिएसन लिएर कुनै पनि किसिमको मैले बाधा अडचन नगरिकन त्यहाँ जस्तो किसिमको प्रपोजल आएको त्यो प्रपोजलको आधारमा बढाएँ।
मैले व्यापारीहरूले भन्थ्यो कि तिमी व्यवसायीको लिडर हो कि प्राधिकरणको प्रवक्ता भएर काम गरिरहेको छ त्यहाँ, त्यस्ता त्यस्ता आरोप पनि लाग्यो म माथि। तर पनि हामीले एउटा ब्यालेन्स भएर रासनल भएर सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यति बेला बढाइयो, बढाउने बेलामा म आफै इनिसिएटिभले बढाएँ। तर त्यस पश्चात जुन किसिमले बढेको छ नि, बिधुत महसुल निर्धारण आयोगले हेर्दाखेरि नेपाल विद्युत प्राधिकरणको घाटा पूर्ति गर्ने होइन, उसले ब्यालेन्स सिट ल्याएर दिन्छ, मलाई 10 करोड 5 अरब रुपियाँ घाटा भयो, त्यो 5 अरबको हिसाबले यति प्रतिशत बढाइदिनु पर्यो भन्ने किसिमले आउँछन् त्यहाँ प्रपोजल जति पनि आउँछ त्यो किसिमले आउँछ कि, जब कि त्यो गलत कुरा, सर्वथा गलत कुरा हो भन्छु म। विद्युत प्राधिकरणले अहिलेको जुन किसिमको विद्युत महसुल निर्धारण गरेको छ, अब जुन साना ग्राहक 20 युनिट 25 युनिटसम्मका ग्राहकहरू जुन छ त्यसलाई अब एउटा फिक्स्ड रेटमा, मतलब कति वर्षसम्म रेट बढाइएको छैन, त्यो
हजुर, 3 रुपियाँ छ 20 युनिटसम्म। हजुर हजुर
करिब करिब 12 लाख ग्राहक त्यस्ता ग्राहकहरू छन्। अब त्यो ग्राहकको सब्सिडी उद्योगले बिहोर्ने त, त्यसको घाटा यदि सामाजिक न्यायको अनुसार राज्यले त्यसको बत्तीको रेट बढाउँदैन भने नबढाओस्, हामीलाई त्यसमा आपत्ति छैन।
हजुर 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 हजुर
तर त्यो घाटाको पूर्ति कसले गर्ने? उद्योगले गर्ने कि सरकारले गर्ने, राज्यले गर्ने?
सरकारले। हजुर
आजको दिनमा सबभन्दा ठुलो समस्या भनेको प्राधिकरणलाई लाग्ने घाटा भनेको ती ग्राहकहरूबाट छ। अब राजनीतिक कारणले वा विभिन्न अन्य कारणले तिनीहरूको महसुल दर बढाइएको छैन।
हजुर
अब त्यसको डिफरेन्स जुन पैसा आउँछ नि, त्यो समस्या हाम्रा उद्योगहरूलाई परेको छ। सबभन्दा बढी मतलब के भन्छ भने विद्युत प्राधिकरणको सबभन्दा कम कस्ट लाग्ने ग्राहक भनेको इन्डस्ट्रियल कस्टमरहरू छन्। हामी करिब करिब 45% बिजुली खपत गर्छौँ टोटल कुल खपतको, त्यसमा हाम्रो ग्राहकको सङ्ख्या केही हजार छ।
हजुर हजुर
अब एउटा 50 रुपियाँ वा 60 रुपियाँ 80 रुपियाँको बिजुली खपत गर्ने ग्राहकका पनि मिटर रिडर जानलाई अझ त्यो एउटा पहाडको टुप्पोमा एउटा घर होला वा 5वटा घर होला, अनि त्यो ठाउँमा मिटर रिडिङ गर्न मान्छे जान्छ, अनि उसले 100-100 रुपियाँको वा 50-50 रुपियाँको बिल बनाएर ल्याउँछ।
लाग्यो। हजुर
जबकि हाम्रो उद्योगमा गयो भने त लाखौँ लाखको बिल लिएर आउँछ, उसको कस्ट सबभन्दा कम छ। हामी कहाँ एकमुष्ट पैसा आउँछ, पैसा समयमा आउँछ। सबैभन्दा उपयुक्त ग्राहक भने त इन्डस्ट्रियल कस्टमरहरू छन्। अब त्यसको जुन हामीले जुन 12 लाख कस्टमरबाट जुन कम रेट आइराखेको छ, राज्यले कि त्यसको कि त क्षतिपूर्ति दियोस् र त्यो पैसा उद्योगबाट उठाउन पाइँदैन भन्छु म, उठाउनु हुँदैन। त्यो उठायो भने राज्य यहाँ भएका उद्योगहरू धराशायी हुन्छ। हामी कम्पिटिसन गर्न सक्दैनौँ। हामी एउटा औद्योगिक नारा दिएर अहिले इन्भेस्टमेन्ट के भन्छ भने समिट भइरहेछ, हामी नयाँ नयाँ उद्योगलाई नेपालमा आकर्षित गर्न खोजिराखेका छौँ।
हजुर
कसरी आउँछन् त? आयातित मैले बोर्डरको पारिपट्टि उत्पादन गर्दाखेरि सस्तो पर्छ भने नेपालमा उद्योग किन लाउने?
यतापट्टि उत्पादन गर्ने।
आज हामी रोजगारी सृजना गरेका छौँ, आज हामी राजस्व तिरेका छौँ, यत्रो ठुलो एउटा औद्योगिक वातावरण बनाएका छौँ, अनि त्यस्ता उद्योगलाई मारिदिनुहुन्छ तपाईँ?
हजुर, हामी यहाँ क्वेसन रोक्यौँ मुरारकाज्यू, भूषालज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी खास गरी कुराकानी गर्दैछौँ नेपालमा विद्युतको महसुल दर, यसबाट सर्वसाधारणमा परिरहेको प्रभाव र नेपाल विद्युत प्राधिकरणले महसुल दरमा वृद्धि गर्न गरेको प्रस्ताव लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारका। यसै गरी अर्का अतिथि सरकारद्वारा गठित बिधुत महसुल निर्धारण आयोगका अध्यक्ष डाक्टर जगत कुमार भूषाल। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारका, यसै गरी बिधुत महसुल निर्धारण आयोगका अध्यक्ष डाक्टर जगत कुमार भूषाल। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो डाक्टर साहब, अब एउटा जस्तो नेपालका बिजुलीका योजनाहरू, जलविद्युत आयोजनाहरूमा विभिन्न समस्या देखिन्छ भनेको बेलामा सम्पन्न भएका आयोजनाहरू निकै कम छन्। अब अहिले अलिकति प्रगति देखेको, द्रुत गतिमा अगाडि बढेको माथिल्लो तामाकोशी आयोजना छ, यद्यपि यो पनि भूकम्पका कारण केही पछाडि धकेलिएको छ। त्यो त्यहाँ भएको ढिलाइले गर्दा अब त्यहाँ हुने आर्थिक अपचलन, चमेलिया जस्तो कुराकानी गर्यो भने त्यसको मार सर्वसाधारणमा उपभोक्ता र उद्योगी व्यवसायमा पार्ने हिसाबले बिधुत महसुल निर्धारण गर्ने प्रस्ताव गरिन्छ कि के गरिन्छ अध्यक्षज्यू?
पहिला मुरारीजीले भनेको भनौँ, यो एउटा जुन 12 लाख 5 एम्पियरका 20 युनिटभन्दा खपत गर्ने ग्राहकहरू छन्, त्यो 12 लाख जति छन् होइन।
हजुर हजुर
तिनीहरूको हुन त ग्राहकको भनेको झन्डै नै 94% कन्ज्युमर छन् र उनीहरूले कन्ज्युम गर्ने भनेको 44% जति हो। र यहाँले भने जस्तै न्यूनतम एकदम 1.5% ग्राहक भएकोले पनि झन्डै नै 40% बिजुली कन्ज्युम इन्डस्ट्रीले गरेको छ। त्यसो भएको हुनाले पनि उसले अहिले इन्डस्ट्रीको लागि मात्रै बढाएको हुनसक्छ।
हजुर हजुर हजुर
योमा धेरै कुराहरू हामी यो आयोग आइसकेपछि यो 5 एम्पियरवालालाई सब्सिडी दिने कि नदिने अथवा त्यसलाई त्यसको भाउ तलै राख्ने कि बढाउने, यो ठुलो बहस भयो, आयोगमै बहस भयो।
हजुर
हामीले आयोगले के हेर्नुपर्छ भने संसारभरि प्रचलन के छ त? बिजुली भनेको एउटा आधारभूत आवश्यकता पनि हो, न्यूनतम हो। जस्तो टोकी पनि दिन्थ्यो सरकारले पहिला, मटेरियल सब्सिडी दिन्थ्यो। 20 युनिट दिने भनेको कसरी दिएको भन्दाखेरि त्यस बेला यो लिड ल्याम्प थिएन, सिएफएल थिएन, त्यो लाइटको लागि मात्रै उपयुक्त हुन्थ्यो। त्यसो भए हुनाले 20 युनिट भनेको त्यो जनतालाई दिने आधारभूत एकदम अत्यावश्यक वस्तु भएको हुनाले उसलाई सस्तो रेट दियो, त्यो दिने हो। तर त्यसले यहाँले भने जस्तै हाम्रो आयोगमा एउटा कानुनले के अधिकार दिएछ भने क्रस सब्सिडी गर भन्छ।
हजुर
उहाँले भने जस्तै क्रस सब्सिडी गर्दाखेरि उनीहरूलाई कम दरमा दिएको बिजुलीको मार हामीले अरूबाट लिनुपर्ने हुन्छ। त्यो उहाँले भने जस्तै इन्डस्ट्रीबाट पनि आउन सक्छ, कमर्सियलबाट आउन सक्छ। तर हामीले अहिले यो गत अध्ययन गर्दाखेरि स्पेसली मैले पनि त्यहाँ गरेँ, हामीले त्यो भार इन्डस्ट्रीलाई पारेका छैनौँ, पर्दैन, हामीले त्यो गरेका छैनौँ।
हजुर
उहाँले भने जस्तै हामीले त्यो भार लग्जरी कन्ज्युमर भन्छ अर्को, जसले एसी राख्छ, फ्यान राख्छ लग्जरी पर्पजको लागि, त्यस्तोको लागि हामीले र सिनेमा हल, इन्टरटेनमेन्ट इन्डस्ट्री, त्यसलाई स्पेसल क्याटेगोरी गरेर अहिले हामीले 13 रुपियाँसम्म हामीले दियौँ। हामीले अनि 400 युनिटभन्दा बढी खपत गर्नेलाई एउटा स्ल्याब थप्यौँ हामीले, र त्यसलाई 400भन्दा बढी हुने 401 छ भने त्यसलाई 13 रुपियाँ गऱ्यौँ। हामीले कसरी गऱ्यौँ भने यो झन्डै नै श्रीलङ्काको मोडल हामीले फलो गऱ्यौँ। हामीले ग्राहकमा दिएको सब्सिडी ग्राहककै लग्जरी वर्गले तिरोस् भन्ने हिसाबले हामीले एकदम हाई चार्ज दिएका छौँ। र एउटा यसले गर्दाखेरि अहिले जुन लोड सेडिङ काठमाडौँ सहर, पोखरा भइरहेछ, वीरगन्ज, यसले गर्दाखेरि एनइएलाई अर्को एउटा पगरी के आउँछ भनेदेखि अब एनइए जति भने जस्तै घाटो जाँदैन, किनभने यहाँका ग्राहकहरू, ग्राहक ग्राहकहरू भनेको एउटा घरमा 2 जना 3 जना डेरामा बस्छन्, उहाँहरू सेपरेट इन्डिपेन्डेन्ट हो, तर मिटर एउटै हुन्छ र संयुक्त उनीहरूको कन्ज्युमर भनेको 400, 500, 600 अथवा 300 भन्दा बढी हुन्छ।
हजुर
त्यसमा त्यो कन्ज्युमरबाट एनइएले अहिले राम्रो राजस्व पाइरहेको हुन्छ। खैर एनइएको एउटा गुनासो के छ भने हामीले इन्डस्ट्रीलाई सप्लाई गर्न सकेनौँ, इन्डस्ट्रीलाई हामीले 4-5 घन्टा ब्ल्याकआउट गरेका छौँ, इन्डस्ट्रीको राजस्व घट्छ भन्ने उसको गुनासो छ, तर एनालिसिस गरेर गरेको छैन। त्यसमा आयोगले हेर्ने भनेको जनता नै हेर्ने हो। त्यो एनइएले जुन गरिरहेछ नि, आयोगले त हामीले सुरुदेखि नै के भनेको छौँ भने अब कुनै पिपिए दर मात्रै, खरिद दर पनि हाम्रो अधिकार क्षेत्र हो, ऐनले हामीलाई दिएको छ, तर नेपाल सरकारले एनइएलाई भनेको छैन कि यो आयोगसँग सोध भनेर।
हजुर
त्यसो हुनाले अब अहिले
खरिद दर विद्युत प्राधिकरणले निर्धारण गर्ने भयो, अब महसुल यहाँहरूले निर्धारण गर्नुभयो।
अधिकारै होइन, तर त्यो ऐनले दियो, विद्युत ऐनले स्पष्ट, मैले कानुन सचिवसँग सोधेको छु, त्यो हुँदै होइन। तर किनभने हामी पनि सरकारबाट नै भएको, हामी अदालत जान मिल्दैन, हामीलाई छैन।
हजुर
तर एनइएले खरिदर आफूले स्वीकृति गर्ने नै होइन। अरू देशमा कहीँ पनि छैन, सिआरसी छ, इन्डिया छ, कुनै पनि देशमा खरिदर आयोगले नै गरिदिने हो, खरिदर स्वीकृति गरिदिने, उसले सबै पेस गर्छ, त्यसपछि यसमा खरिद गर भन्ने। अब यहाँले भने जस्तै अब 55 करोड मेगावाटको पनि उसले खर्च गर्छ होइन, मध्यम अल्पसङ्ख्यक जस्ता कस्ट छन्, ती सबै ल्याएर यहाँ जोड्न मिल्दैन, आयोगले त्यो त्यसमा हेर्दैन, हेर्ने पनि होइन, तर यो यसमा कस्ट गर्दैन।
हो हो हजुर
तर अब हामीले अहिले यहाँले भने जस्तै एनइएले दिएको एउटा स्लिपमा मात्रै बसेर अबको आयोग जाँदैन, एकदमै अध्ययन गर्छ र उसले उसका के के कटौती गर्नुपर्छ गर्ने। अब हामीले के दिएका छौँ भने अहिले आएको छैन कुरा, हामीले यो दिँदा पनि हामीले तिनवटा कुरा भनेका थियौँ उसलाई। 2% मिनिमम तिमी घटाऊ चुहावट, हुन त उसले 3.5 गरेको छ, राम्रो काम गरेको छ एनइएको म्यानेजमेन्टले अहिले 2.5 मिनिमम घटाउनुपर्छ।
जवाब
यदि त्यो घटाउनलाई के गर्छौ भनेदेखि जो चुहावटको लागि कर्मचारी पनि खटिन्छ त्यसलाई पनि इन्सेन्टिभ देऊ, र अनि बकौता रकम जुन छ त्यो बकौता रकम पनि 6 महिनाभन्दा बढी बकौता जुन संस्था जुन चिफले राख्छ त्यो 7औँ महिनादेखि त्यसलाई त्यो जरिमाना तिराउने गरेर कानुन बनाऊ।
हजुर
भनेर हामीले यसरी निर्देशन दिएका छौँ। तर त्यो निर्देशन त उसले हाम्रो आयोगको मान्नै मान्दैन, यो एकदम एकदम गुनासो छ आयोगको,
हजुर हजुर, आयोगको निर्देशन जस्तो तथ्याङ्क आएको नि होइन अध्यक्षज्यू, खिम्ती ढल्केबार प्रसारण लाइन जुन बन्यो लामो अन्तरालपछि, त्यसमा विद्युत प्राधिकरणलाई वर्षको 1 अर्ब बचत उसको भनाइ।
उसले मान्दैन।
त्यसपछि चुहावटमा 26%बाट 23% भन्दा कममा ल्यायो भन्ने उसको भनाइ।
6 महिनाको अध्ययन
हजुर, अध्ययनमा। अब बिजुलीको नियमित आपूर्ति भएपछि यहाँले भने जस्तो राजस्व बढ्ने अर्को सम्भावना। यो अवस्थामा यहाँहरूलाई उसले हामीलाई घाटा भयो भनेकै आधारमा बिजुलीको भाउ बढाउने प्रस्ताव गरेको हो कि कस्ता कारण दिएको देखिन्छ अध्यक्षज्यू?
उसको निवेदन साबिक जस्तै आउँछ त्यही किसिमको आएको हो। तर मैले पनि एक्सपेक्ट गराएको थिइनँ, आयोगले पनि एक्सपेक्ट गराएको थिएन, यदि चाँडै नै उसले यो फेरि अर्को भाउ बढाउनु पर्छ भनेर आएको। इन्डस्ट्री अहिले मागेको भनेको उसले इन्डस्ट्रीको लागि हो, अरूको लागि मागेको छैन, ग्राहकको मागेको छैन, इन्डस्ट्रीको लागि 20% बढाउनु पऱ्यो भनेर मागिरहेछ।
हजुर,
र इन्डस्ट्रीको लागि त्यो पनि आयोगले एकदमै गहनै अध्ययन गर्छ।
इन्डस्ट्रीको लागि।
आयोगले अहिले उहाँले भने जस्तै के गरिदिएको भने हामी अफ सिजनको इनर्जी जुन थियो एकदम सस्तो थियो, त्यो 3 रुपियाँ समथिङ थियो, हामीले 4.25 कति गऱ्यौँ, त्यो एकदम अफ सिजन सस्तो, उसको खरिद मूल्य पनि 4.80 भन्दा तल छैन बर्खाको।
हजुर
त्यसलाई अब केही वर्षलाई हामीले यो सिजनल ट्यारिफ पनि लानुपर्ने हाम्रो आयोगको दायित्व भएको हुनाले हामीले अब यो अफ सिजनको जुन सिजन हो त्यसलाई हामीले विथड्र गरिदिएर त्यसलाई नर्मल रेट राख्यौँ। उहाँले भने जस्तै कुनैमा 127% त्यहाँ त्यो हदसम्म त्यो अफ सिजनको लागि बढेको हो, अन्यथा 20% नै हो।
हजुर
अफ सिजन जुन थियो त्यो विथड्र भएको हुनाले अब अहिले आयोगले यो पनि हेर्छ, अहिलेको हिसाब गर्दाखेरि ड्राई सिजनमा इन्डस्ट्री अर्को मारमा छ, मैले भन्नुपर्छ, हामीले आयोगले डिस्कस गर्छौँ।
हजुर
अर्को मारमा के छ भने यदि यो साउनको महसुल लागू नभएको अहिले उहाँहरूले 4 रुपियाँ 25 पैसा, 4 रुपियाँ 15 पैसा कति तिर्नुहुन्थ्यो होइन, तिर्नुहुन्थ्यो भने अहिले 7.50 अहिले उहाँको फेरि बढ्यो अहिले, किन अहिले पाउनुहुन्न, गत साल पाउनु भएको थियो
हजुर हजुर हजुर
हो,
भनिसकेपछि अहिले त उहाँलाई त्यसै बढिसकेको छ, फेरि त्यसमा पनि 20% बढाउने भनेर आयोगमा निवेदन छ। र यो निवेदन हामीले गहन अध्ययन गर्छौँ र इन्टरेक्सन एकदम गरेर अब बढाउनै पर्ने हो भने जस्टिफाई भयो भने त आयोगको काम कस्ट प्लस हेर्ने भनेको छ, तर हामीले एकदम अध्ययन गर्छौँ।
हजुर हजुर। जस्तो अध्यक्षज्यू, अब यहाँले अघि पनि भन्नुभयो, अब नेपालको उद्योग उत्पादन क्षेत्रको अवस्था दिन प्रतिदिन तल जाँदैछ। अब चारैतिरबाट व्यापार घाटा भयो भनेर चिन्ता त व्यक्त गरिन्छ, त्यसलाई सम्बोधन गर्ने काम भएको छैन। अब यसमा जस्तो बिजुलीको सिजनल दर रेट र राति सस्तो बिजुली, जुन राति त अब कम खपत हुन्छ, राति सस्तो बिजुली दिने अवस्था भयो भने यहाँहरूको उद्योग व्यवसाय अलिकति प्रस्फुटन हुन मद्दत पुग्छ अध्यक्षज्यू?
पक्कै पनि पुग्छ। त्यसमा म एउटा कुरा के भन्न चाहन्छु भने म डाक्टर साहबकै कुरा जोड्न चाहन्छु पहिला होइन।
हजुर हजुर हजुर,
क्रस सब्सिडी दिने कुरा ऐनमा लेखिएको छ, दिन पाइन्छ भन्ने कुरा लेख्नु भएको छ होइन। तर म के भन्न चाहन्छु भने प्राधिकरण एउटा युनिट हो सरकारको र औद्योगिक व्यवसायहरू भनेको औद्योगिकरण भनेको एउटा राज्यले चाहन्छ होइन।
क्षेत्र चाहन्छ। हजुर
प्राधिकरणको कस्टमा वा औद्योगिकरणको कस्टमा प्राधिकरणलाई सर्भाइभ गरेर राख्ने कि नराख्ने एउटा प्रश्न आउन सक्छ।
हजुर
क्रस सब्सिडी आजको दिनमा राज्यले वा प्राधिकरणले एडमिनिस्ट्रेसन कस्ट जुन प्रशासनिक खर्च निकाल्छ नि त्यो प्रति युनिट निकाल्छ। म के भन्छु भने प्रति ग्राहक निकालोस्।
हजुर
आजको दिनमा हामी कुनै पनि सामान बिक्री गर्दाखेरि 200 केजीको प्याकेजिङमा बेच्नु र 10-10 ग्रामको प्याकेजिङमा बेच्नुमा आकाश जमिनको फरक छ।
हजुर
अब जुन किसिमले प्राधिकरणले औद्योगिक विद्युतको महसुल बढाउनु मात्र बढाउनुपर्छ भन्ने सजिलो एउटा उपाय निकालेको छ कि अब केही 1% जति ग्राहकको रेट बढ्छन् तर 45% रेभेन्यूमा इम्प्याक्ट पार्छ त्यसले।
हजुर
त्यो एउटा सजिलो उपाय निकालेको, यिनीहरूलाई बढाइदियो जनताले पनि बोल्दैन, उद्योगिकको बढ्यो। यो हेर्ने दृष्टिकोणमा फरक आउनुपर्छ। हुन त डाक्टर साहबले भनेको कुरा म अलिकति मलाई सान्त्वना भएको छ कि हामी पुरा अध्ययन गरेर बढाउँछौँ, तुरन्त बढाउँदैनौँ भन्ने कुरा भन्नुभएको छ, त्यो राम्रो कुरा हो। तर पनि म यो अब यहाँको टेलिभिजनको मार्फत म के भन्न चाहन्छु भने बिजुलीको रेट बढाइयो भने अहिले भएका उद्योगहरू धराशायी, अब भएका उद्योगहरू चलाउनै पर्यो, उपाय छैन हामीसँग।
हजुर
अब उद्योग बन्द गर्न सक्ने अवस्था, केही उद्योगहरू आउला, बन्द गर्ने अवस्था पनि आउला। तर हामी जुन औद्योगिकरणको नारा दिन्छौँ, जुन सपना देखाएको छौँ कि हाम्रो आयात घट्नुपर्छ, हाम्रो उत्पादन बढ्नुपर्छ, हामी आत्मनिर्भरतातिर जानुपर्छ भन्ने जुन एउटा नारा दिएका छौँ त्यो चाहिँ धराशायी हुन्छ। त्यसमा हामी के पनि गर्न सक्दैनौँ, किनभने बिजुली भनेको अरू देशको तुलनामा महँगो भयो भने त हामी कसरी उत्पादन गर्ने?
हो हो
अरू देशकोमा अब हाम्रो मेजर ट्रेड भनेको भारतसँग छ, 70% सामान हामी भारतबाट आयात गर्छौँ। भारतमा लेबर सस्तो छ, प्रोडक्टिभिटी बढी छ, त्यहाँको क्यापासिटी बढी छ, उत्पादन गर्ने ठुल्ठुला उद्योगहरू छन्, त्यहाँ बिजुली सस्तो छ, त्यहाँ करका दरहरू कम छन्। त्यस्तो अवस्थामा हामी उहाँसँग कम्पिटिसन गर्ने अनि बढी बिजुली अझ बढाएर तिर्ने, त्यो कहाँसम्म न्यायसङ्गत हुनसक्छ?
हजुर, यो एउटा
राज्यले प्राधिकरणलाई एउटा ठाउँमा राख्नुपर्छ, औद्योगिकरणलाई एउटा ठाउँमा राख्नुपर्छ। औद्योगिकरण भएन भने हामी रोजगारी, हामी जुन युवाहरू 1500 युवा दिनका दिन पठाइरहेछौँ बाहिर, त्यसमा अझ वृद्धि हुन्छ।
हो
हामी रोजगारी सृजना गर्न सक्दैनौँ। हाम्रो उद्योग मन्त्रीजीले हामी 10 वर्षपछि हाम्रा युवाहरूले बाहिर जानु पर्दैन भन्ने जुन नारा दिनुभएको छ त्यसलाई सफल बनाउनु छ भने अहिले भएको बिजुलीको दरमा कटौती हुनुपर्छ भन्छु म। राज्य प्राधिकरणको के भन्छ भने अक्षमताको भुक्तान कसले गर्ने? हामीले गर्ने। तपाईँले भने जस्तै 55 करोडको आयोजना बनाएर
हजुर
त्यसको लागि हामी पेनलाइज किन हुने?
हो
यदि प्राधिकरणले गलत काम गरेको छ भने त्यहाँ भएका मान्छेहरूलाई पेनलाइज गर्नु पर्यो। त्यसको लागि
हजुर।
हामी किन हुने?
प्रधानमन्त्रीले 2 दिन अगाडि सम्बोधन गर्नुभएको थियो देशवासीका नाममा। उहाँले लोड सेडिङ अन्त्यलाई जनताले चमत्कार भनेको, तर यसको यो चमत्कार होइन, यो त चमत्कारको सुरुवात भन्नुभएको छ। यसले उद्योग व्यवसायलाई छुने केही आधार देखिन्छ
होइन, लोड सेडिङ अब म अलिकति के भन्न चाहन्छु भने काठमाडौँमा पूर्णतया लोड सेडिङको अन्त भएको छ, उद्योगहरू तराईमा छन्,
भएको छ। हजुर, उद्योग प्रत्यक्ष रूपमा हजुर हजुर
काठमाडौँमा उद्योगहरू छैनन्, बहुत कम छन्, तराईतिर छन्। त्यहाँ अझ पनि 8 घन्टासम्मको, सबै ठाउँमा 8 घन्टा छैन तर बढीमा 8 घन्टासम्मको लोड सेडिङ अझ पनि छ।
हजुर
मैले त्यसलाई नकारात्मक रूपमा भने होइन, तर पनि के भन्छु भने केही सम्भावनाहरू देखिएका छन्। गत वर्षको तुलनामा यसपालि लोड सेडिङ कम छ। म प्रशंसा पनि गर्छु प्राधिकरणको यो विषयमा।
हजुर हजुर
नयाँ म्यानेजमेन्ट जुन आएको छ चमत्कारै गरेको छ भन्छु, चमत्कारको सुरुवात भयो भने झन् राम्रो छ भन्छु म, तर चमत्कार भएको छ र जुन किसिमले प्राधिकरणले काम गरेको छ त्यो त्यसलाई प्रशंसा नगरिकन रहन सकिन्न।
हजुर हजुर।
तर अझ पनि हामी कहाँ लोड सेडिङ छ, अन्त भएको छ।
अब डाक्टर साहब, जस्तो कुनै पनि आयोजनाहरूको लाभ र लागतको यथार्थ जानकारी आवश्यक छ होइन महसुल निर्धारण आयोगको।
छ, एकदम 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 गर्नुपर्ने त्यो
अब यहाँले अघि भन्नुभएको जस्तो, उहाँ अध्यक्षज्यूले पनि भन्नुभएको जस्तो, समग्रमा सोलो डोलो हाल्यो अनि यति पैसाको सरदर निकाल्यो, घाटा पनि नाफा पनि उपभोक्तालाई हाल्ने स्थिति हुनु भएन, हुनु हुँदैन भन्ने यहाँहरू कसरी अध्ययन गर्नुहुन्छ अध्यक्ष?
एकदमै।
जस्तो महसुल निर्धारण आयोगले अब उसका मागलाई र नेपालको उद्योग व्यवसायको क्षेत्र र यो सँगै करिब 30 लाख उपभोक्ताहरूको हितलाई ध्यानमा राखेर यहाँहरूको विश्लेषण कसरी र के आधारमा निर्णय गर्ने अथवा यो हुन सक्दैन भन्ने जवाफ दिने आधार कसरी विश्लेषण गर्नुहुन्छ?
यसलाई फेरि अलिकति हिस्ट्री जोडेँ मैले।
हजुर
अहिले पनि एनइएको निवेदन के छ भने सोलो डोलोमा आउँछ, सबै कस्ट त्यहाँ राखेर हाम्रो यति पऱ्यो भनेर आउने हो।
हजुर हजुर
र जब कालीगण्डकी 144 मेगावाट आयो, आउने भयो, त्यस बेला 56 सालमा होइन, 56 सालमा एनइएले मागेको 20 देखि 25% त्यस्तै हो, मैले पुरानो रेकर्ड हेर्दाखेरि।
हो
तर आयोगले 28%देखि 30% बढाइदिएको। त्यहाँ एउटा क्लज के थियो भने त्यो निवेदन मैले पढेँ, कालीगण्डकी बन्दैछ, रिसोर्स चाहियो भन्यो, त्यस बेलाको आयोगलाई कन्भिन्स भयो, बढाइदिएछ, बढाइदियो, आयोगले बढाइदियो भयो।
हजुर
तर दुर्भाग्य के भयो भने त्यो आइसकेपछि भाउ त घट्नु पऱ्यो नि, भाउ घटेन। त्यसपछि जुन 30% बढ्यो, भाउ घटेन। 58 सालमा फेरि अलिकति भाउ बढ्यो, टिओडी मिटरहरू आए। र 69 फेरि दोहोऱ्याएँ, 69 सालमा नितान्त प्राधिकरणकै हेरेर प्राधिकरणकै सिफारिस अनुसार उसको कुन कुन क्याटेगोरीमा स्ल्याब राख्दाखेरि भाउ बढ्छ भनेर त्यो अनुसारकै निर्णय भएको हो। आयोग एकदम सहानुभूतिपूर्वक प्राधिकरणलाई हेऱ्यो। 68 सालमा अपलेखन पनि गरेर उसलाई जिरोमा पनि सरकारले पुर्याइदियो। तर दुर्भाग्य के भने फेरि 71मा फेरि यति कति 26 अरब जति, अहिले त कति 37 अरब कति घाटा।
37-38 अर्ब घाटा।
त्यसमा त्यो प्राधिकरणलाई आयोगले प्राधिकरण यो जति प्राधिकरण म्यानेजमेन्ट, अहिलेको म्यानेजमेन्ट त्यो लोड सेडिङ मुक्त गर्नेमा राम्रो काम छ,
हजुर, यसो हिसाबले त जति बढाए नि घाटा पर्ने भयो नि। जस्तो एउटा लामो समयको अलिकति हिसाब गर्ने हो भने अध्यक्षज्यू, अहिले जति आयोजनाहरू छन् निजी क्षेत्रले बनाएका आयोजना, ती कोही अब 5-7 वर्षदेखि चलिरहेका आयोजनाहरू 20-22 वर्षपछि र भर्खरै अहिले बनेका आयोजनाहरू पनि 25 वर्षपछि नेपाल विद्युत प्राधिकरणकै सम्पत्ति हुने जुन व्यवस्था छ त्यसलाई नै हरहिसाब गरेर एउटा महसुल निर्धारण गर्नुपर्ने आवश्यकता छ नि।
गर्नुपर्छ। त्यसैको लागि सुरुदेखि नै यो महसुल नाम बिधुत महसुल निर्णय आयोग भनेको छ, तर यो नियमनकारी निकाय नै हो।
हजुर हजुर
तर त्यसको लागि नेपाल सरकारले प्राधिकरणलाई के भन्नु पर्यो भने खरिद दर पनि आयोगकै स्वीकृति गर भन्नु पर्यो, त्यसपछि मात्रै त्यो कुरा हुन्छ।
हो,
अहिले खरिद दर कुनै प्राइभेट आइपिपीले एउटा 20 वर्ष 30 वर्षको लागि लिन्छ र उसको रेट घटाउन सक्दैन प्राधिकरणले। एकपटक फिक्स गरेको छ, 5 वर्ष जति 8 वर्ष जति 3% एस्कालेसन दिएको छ।
सक्दैन। हजुर हो,
अब त्यो मार केही वर्ष नेपाल सरकारले के भन्छ भने यसमा खरिद गर, घाटा लागेको हामी दिन्छौँ भन्छ, अनि अर्को वर्षदेखि ल भाउ बढाउनु पर्यो भनेर आउने यो परिपाटी छँदैछ। त्यसो भए हुनाले अहिले तपाईँले भने जस्तै त्यो महँगो कन्स्ट्रक्सन, महँगो त्यो विभिन्न कारणले भएका महँगा परियोजनाको भार उपभोक्तालाई पार्नुहुन्न, आयोगले त्यो हेर्नुपर्छ, आयोगले हेर्छ पनि त्यो कुरो।
हजुर हजुर। बिजुलीमा नेपाल विद्युत प्राधिकरणको एकाधिकारले औद्योगिक व्यवसायहरू मर्कामा परे भन्नुहुन्छ नि।
हो, प्रष्टै छ यसमा।
हजुर
अब नेपाल विद्युत प्राधिकरणले घाटा गर्यो, राज्यले दिदियो वा आयोगले बत्तीको रेट बढाइदियो
हजुर
भनेपछि उसलाई त कहिले पनि घाटा भएन, आफ्नो तरिकाले रेट बढाउँदै गयो। यदि निजी क्षेत्रको भयो भने कम्पिटिसन, हामी अझ पनि भन्छौँ, हामी आफ्नो बिजुली जुन प्राइभेट सेक्टरका ऊर्जा उत्पादकहरू जुन छन् नि 5 रुपियाँ 40 पैसामा बेच्न बाध्य छन्।
हजुर हजुर
विद्युत प्राधिकरणले आफ्नो प्रोजेक्ट बनाउँछ 55 अरब रुपियाँमा। मध्य मर्स्याङ्दी हेरौँ, चमेलिया हेरौँ, त्यस कुलेखानी तेस्रो हेरौँ, उदाहरण त छ नि। हाम्रो बत्ती खरिद गर्दाखेरि 20 करोड 16-17 करोड रुपियाँभन्दा बढी लागत आउनु हुँदैन भन्ने त्यो हिसाबले रिटर्न तोकेर रेट तोकिएको छ।
हजुर
रेट तोकिएको बेलामा 60 रुपियाँ डलर थियो, अहिले 110 रुपियाँ पुगिसक्यो। रेट त्यहीँको त्यहीँ कायम छ। म पनि त्यसमा त्यो रेट बढाउनलाई मैले लबिङ गर्न खोजेको होइन, तर यदि प्राइभेट प्रड्युसरहरू सस्तोमा दिन सक्छन्, उत्पादन गरेर दिन्छन् भन्ने प्राधिकरणले त्यसो आयोजना बन्दै गरिदिनुपर्छ, चलाउनै बनाउनै हुँदैन भन्छु म त।
हजुर महँगा आयोजनाहरू
त्यो महँगा आयोजनाको भार कसमाथि पर्यो? तपाईँ हामी जस्ता उपभोक्तामाथि पर्न गएको छ। मेरो उद्योगमा परेको छ भने मेरो औद्योगिक उत्पादन महँगो भएर उपभोक्ता त हामी नै छौँ नि, सबैलाई भार पर्न गएको छ। अब त्यो एकाधिकार समाप्त हुनैपर्छ भन्छु म। यदि अर्को प्राइभेट सेक्टरका अरू मुलुकमाहरू पनि छन्, डाक्टर साहबले उदाहरण दिनुभयो अन्य मुलुकको प्र्याक्टिस, अन्य मुलुकमा एकाधिकार पनि छैन, भारतमै छैन।
छैन, भारतमै छैन। हजुर
अब एकाधिकार कम्पिटिसनले क्वालिटी आउँछन् नि।
हो,
आज तपाईँको मात्रै एउटै च्यानल भइदिएको भए तपाईँको क्वालिटी कस्तो हुन्थ्यो?
हजुर
आज 10वटा च्यानल भएकोले त कम्पिटिसन छ, म त्योभन्दा राम्रो गर्नुपर्छ भन्ने एउटा आउँछ नि। हरेक क्षेत्रमा छ। मेरो आफ्नो उत्पादनलाई पनि मेरो क्वालिटी, क्वान्टिटी, प्राइस सबै मिलान गर्नुपर्छ अरू उद्योगसँग।
हजुर
कम्पिटिसन चाहिँ हुन जरुरी छ।
जरुरी छ।
कम्पिटिसन भएन भने यो चाहिँ समस्या चाहिँ रहिरहन्छ।
हजुर, जस्तो अब वर्षेनी घाटा लागेको प्राधिकरणलाई टाट हुनबाट जोगाउन महसुल वृद्धि गर्नु पर्यो भनेर पनि भन्ने गरिन्छ। अब विद्युत प्राधिकरण टाट हुनु भनेको पनि अब राष्ट्रका लागि हितकर भएन। के होला त अध्यक्षज्यू? अब यहाँहरू अब विद्युत प्राधिकरणले गत वर्ष बिधुत महसुल बढाउने आग्रह गर्यो, यहाँहरूले अलि लामै छलफलपछि सरदर 18% जति बढाउन सिफारिस गर्नुभयो, भाउ बढ्यो। अब अहिले उसको झन्डै त्यस्तै त्यति नै वृद्धि हुनुपर्छ, करिब करिब त्यति नै वृद्धि हुनुपर्छ भन्ने एउटा प्रस्ताव छ। के हुन्छ अब बिधुत महसुल निर्धारण आयोग कति एउटा प्रभावकारी संस्था हो, यसलाई रोक्न सकिन्छ अथवा अनुमति दिन्छ, के छ स्थिति अन्त्यमा अध्यक्षज्यू?
अब एनइएले जुन घाटा खायो भनेर भन्यो नि, म एउटा जोडेँ, एनइएसँग अहिले 360 मेगावाटको आफ्नो छ, उसको जिरो कस्टमा अहिले सबै रिटर्न भइसकेको छ।
हजुर हजुर हो,
म एउटा जोडेँ यहाँ, यदि
हो
हजुर
एनइएले खरिद मात्रै गरेर यो गरेको भए एनइए अहिले टाट पल्टिसक्थ्यो, यो प्राइभेटाइजेसन भइसक्थ्यो।
हो,
यो टाट नपल्टेकै कारण उसँगको अहिले 360 मेगावाटमा जिरो कस्टमा, अपरेसन कस्टमा बत्ती छन्।
जिरो कस्टमा बिजुली आइरहेछ। हजुर
त्यसले गर्दा धानेको त्यो समेत मैले हिसाब गर्दाखेरि अहिले उसको खरिद दर आफ्नो पनि मिसाएर अहिले इन्डियासँग किनेको, आइपीसँग किनेको गऱ्यो भने मैले एउटा अफ the record यहाँ गरेको थिएँ, उसको खरिद दर भनेको अहिले त्यो समेत मिसायो भने 7.7 4.75 प्रति युनिट आउँछ र उसको आफैले भनेको बिक्री दर भनेको 8.51 छ एभरेज सरदर सबै।
हजुर हजुर हजुर
भनेपछि त झन्डै डबलमा बेच्दा पनि त्यो प्राधिकरण अहिले घाटा देखिरहेछ, घाटा देखिरहेछ।
हजुर।
त्यसैले मैले उहाँले भनेकोमा सुरुदेखि म सहमति केमा छु भने हामीले यदि आयोगमा भएका त्यो पनि गर्थ्यौँ, अधिकार छैन।
भनेपछि त
नितान्त प्राधिकरणले अहिले प्रोजेक्ट बनाउनु बन्दै गर्नुपर्छ।
हजुर
हाम्रो प्राइभेट सेक्टरले 8 रुपियाँ 40 पैसा र 4.80 हामी दिन्छौँ भनेर सहजीकरण गरिदियो भनेर हाम्रो बिजनेसहरू गइरहेछ।
त्यो प्रोजेक्ट बनाउने लागत पनि यहाँ जोडियो होइन?
भनेपछि त त्यो अहिले प्राधिकरणले अहिले ट्रान्समिसन लाइन बनाउने हो, अब महँगा कस्ट बनाउने होइन प्राधिकरणले।
हजुर
अब यसलाई त उहाँहरू उद्योग व्यवसाय नै गएर ऊर्जा मन्त्रालयमा प्राधिकरणलाई त्यो रोक्नलाई प्रेसर दिनु पर्यो र प्राइभेटले बनाउँछ, सस्ता प्रोजेक्टहरू प्राइभेटले बनाउँछ भने अहिले 8.40 अझ हिउँद बर्खाको त 8 महिना उसले 4 रुपियाँ 80 पैसामा किन्ने हो
हजुर हजुर
हो,
र 4 रुपियाँ 80 पैसाको 13 रुपियाँसम्म आयोगले रेट दिएको छ र 14 रुपियाँ दिएको छ।
हो हो हजुर।
अब त्यति हुँदा हुँदै पनि त्यो संस्था घाटा देखाइरहेको छ भने अब यो त व्यापार उहाँहरूले डेलिगेसन गएर
व्यवस्थापकीय क्षमता कम देख्यो यसमा,
अहिले लोड सेडिङ मुक्त गर्न हाम्रो म्यानेजमेन्ट राम्रो छ, त्यसलाई त मैले अहिले जोडिहालौँ गरेर यसलाई प्रशंसा पनि यसरी हो।
सबैले प्रशंसा गरेका छन्। हजुर, तर यता लागततिर त हजुर हजुर
अब कसरी गर्नुपर्छ भने मैले एउटा उदाहरण दिन्छु यसमा, अहिले दिनै पर्ने भएको छ। के छ भने हामीले राम्रो बाटो बनाइदियौँ हो, राम्रो जापानिज कार बस ल्यायौँ, ड्राइभर राम्रो भएन लगेर ठोक्छ।
हजुर हो
त्यसमा अहिले सबै कुरो भएको हुनाले उहाँ राम्रो म्यानेजमेन्ट हो र यसरी लोड सेडिङ अहिले भएको हो होइन। त्यस हुनाले यसमा ब्याकग्राउन्डमा सबैको कन्ट्रिब्युसन त्यहाँ छ।
हजुर
अब अस्ति इन्डियन राजले पनि मेरो पनि कन्ट्रिब्युसन भनेर भन्नुभएको छ पत्रिकामा, सबैको छ।
हजुर हजुर म्यानेजमेन्ट राम्रो भएको छ, त्यसमा शङ्कै छैन।
तर म्यानेजमेन्ट अहिले छ। अब हाम्रो आशा गरौँ म्यानेजमेन्टले अब यो महसुल वृद्धि होइन कि म्यानेजमेन्ट सुधारेर निवेदनै नआओस् भन्ने हाम्रो कामना हो।
हजुर, र विद्युत प्राधिकरणको आर्थिक स्थितिमा सुधार गर्छ। अन्त्यमा उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, के हुनुपर्छ? यहाँहरू त अब घट्नुपर्छ भन्नुहुन्छ।
पक्कै पनि डाक्टर साहबले भनेको कुरा सरप्राइजिङ डेटाहरू छन्। यहाँ 360 मेगावाट जिरो कस्टमा बनिरहेछ, भनौँ प्रशासनिक खर्च मात्रै लागेको छ, त्यसको क्यापिटल कस्ट जिरो भइसकेको छ।
हजुर हजुर
त्यस्तो अवस्थामा हाम्रो कहाँ के म्याक्सिमम् ऊर्जा भनेको हाइड्रो पावरको छ।
हो
हाइड्रो पावरको के छ भने एकचोटि पेमेन्ट भइसकेपछि त्यसपछि जिरो कस्टमा बन्छ।
हो हो
त्यो भइसकेपछि त बिजुलीको कस्ट त घट्दै जानुपर्ने हो नि, हरेक वर्ष बढ्ने भन्दा पनि घट्दै जानु हो।
हो
अहिलेको अवस्थामा केही बत्तीहरू आयात गरेका छौँ हामी, केही बिजुली आयात गरेका छौँ र त्यो आयात गर्दाखेरि जुन एभरेज कस्ट 4 रुपियाँ चान्चुन पैसा छ दुइटै गरिकन, अब हामीले 13 रुपियाँसम्म तिर्दा पनि त्यो यदि मेकअप हुँदैन भन्ने त्यस्तो प्राधिकरण, मैले भने मुलुकभन्दा प्राधिकरण ठुलो होइन।
हो हो हजुर हजुर
प्राधिकरणलाई जोगाउनलाई तपाईँ देशको सम्पूर्ण उद्योग र सम्पूर्ण जनतालाई त्यसको मारमा पार्न सक्नुहुन्न।
मार पर्नु भएन। हस्, हामी आशा गरौँ यहाँहरूको भनाइलाई सम्बन्धितले ध्यान दिनुहुनेछ र यो खास गरी महसुल वृद्धि नहोला र यसको मार नेपालको उद्योग व्यवसायको क्षेत्रमा नपर्ला भन्ने हामी आशा गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारकाज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यहाँ धेरै बिजी हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो।
धन्यवाद।
यसै गरी सरकारद्वारा गठित बिधुत महसुल निर्धारण आयोगका अध्यक्ष डाक्टर जगत कुमार भूषालज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हजुर धन्यवाद। माउन्टेन टेलिभिजन हाम्रो कुरा राख्ने मौका दिनुभयो। धन्यवाद।
हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।